एका देशमा एउटा घरमा एक जोडी दाजु बहिनी बस्थे। दाजुको नाम बिरे थियो र बहिनीको नाम जुनकिरी। बिरे भर्खर 15 वर्षमा टेकेको थियो। उसको शरीर गोठको काम र उकाली ओह्रालीले गर्दा गजबले कसिएको थियो। फराकिलो छाती, पाखुरामा बलियो मासुका डल्ला र अनुहारमा सधैँ रहने एउटा आत्मविश्वासी मुस्कान बिरेको परिचय थियो। उता जुनकिरी भने भर्खर 7 वर्षकी थिइन्। उनी नाम जस्तै थिइन्, सानी, चञ्चल र अँध्यारोमा पनि बाटो देखाउन सक्ने खालको तीक्ष्ण बुद्धि भएकी। उनको शरीर दुब्लो र पातलो थियो। हावाको एउटा ठूलो झोक्का आउँदा पनि उनी लड्छिन् कि जस्तो देखिन्थ्यो। गाउँलेहरू उनलाई माया गरेर पुतली पनि भन्थे, किनकि उनी यता र उता उफ्रँदै हिँड्थिन्। तर उनको आँखामा एउटा अनौठो चमक थियो, जसले उनको सानो उमेरभन्दा धेरै परिपक्व सोच्ने क्षमतालाई झल्काउँथ्यो। बिरे र जुनकिरीको संसार एक अर्कामा नै अडिएको थियो। आमा बुबा बिहानैदेखि साँझसम्म मेलापात र खेती किसानीमा व्यस्त हुने भएकाले जुनकिरीको रेखदेखको जिम्मा बिरेकै काँधमा थियो। बिरे जहाँ जान्थ्यो, जुनकिरी उसको पछि पछि पुच्छर जस्तै लाग्थिन्। बिरे गाईबस्तु चराउन वन जाँदा जुनकिरी पनि सँगै जान्थे। बिरेले भारी बोक्दा जुनकिरीले पछाडिबाट धकेल्ने गर्थे। उनीहरूको यो प्रेम देखेर गाउँका बुढापाकाहरू भन्थे, दाजुभाइ वा दिदीबहिनी हुनु त बिरे र जुनकिरी जस्तै हुनु। समय आफ्नै गतिमा बगिरहेको थियो। शरद ऋतुको समय थियो। दशैं तिहार सकिएर हिउँदको चिसो सुरु हुन लागेको बेला थियो। वनमा घाँस र स्याउलाका लागि गाउँलेहरूको चहल पहल बढ्न थालेको थियो। एक दिन बिहानै सूर्यको पहिलो किरणले पहाडको टुप्पोलाई सुनौलो रङमा रङ्ग्याउँदै गर्दा बिरेले आफ्नो कम्मरमा खुकुरी भिर्यो र डोको बोक्यो। दाजु, म पनि जान्छु नि, जुनकिरीले आँगनमा खेल्दा खेल्दै भनी। उसको स्वरमा बाल सुलभ जिद्दी थियो। बिरेले मायालु नजरले बहिनीलाई हेऱ्यो। आज हामी अलि परको कालो वनतिर जाँदैछौँ नानु, बाटो अप्ठ्यारो छ, तिम्रा साना खुट्टा दुख्छन्, उसले सम्झाउन खोज्यो। दुख्दैन, म बलियो छु, हजुरले बोकेको डोको म पछाडिबाट ठेल्छु नि, जुनकिरीले आफ्नो सानो पाखुरा देखाउँदै भनी। बहिनीको त्यो निश्चल अनुहार र मायालु जिद्दीका अगाडि बिरेको केही लागेन। उसले मुस्कुराउँदै भन्यो, ल ल हिँड त उसो भए, तर मेरो हात कहिल्यै नछोड्नु है। दुवै दाजु बहिनी वनको बाटो लागे। गाउँको सिमाना कटेपछि उकालो बाटो सुरु भयो। बाटोको दायाँ बायाँ उत्तिस र चिलाउनेका रुखहरू अग्ला पर्खाल जस्तै उभिएका थिए। बिहानीको शीतले भिजेका दुबो र झारपातमा सूर्यको किरण पर्दा ती हिराका टुक्रा जस्तै चम्किरहेका थिए। जुनकिरी बाटोमा भेटिने हरेक नयाँ फूल, अनौठो रङको पुतली र ढुङ्गाका आकृतिहरू देखेर रमाउँथिन्। उनी कहिले अगाडि दगुर्थिन् त कहिले पछाडि छुटेर सानो ढुङ्गा टिप्न पुग्थिन्। हेर्नु न दाजु, यो फूल कस्तो राम्रो, आमाको सारी जस्तै रातो, जुनकिरीले एउटा गुराँसको बोट देखाउँदै भने। हुन त गुराँस फुल्ने समय थिएन, तर वनमा कहिलेकाहीँ बेमौसमी फूलहरूले पनि रङ भर्थे। बिरेले बहिनीको हात समात्दै भन्यो, हो राम्रो छ, तर अब छिटो हिँड, माथि डाँडामा पुगेर बाख्रालाई खन्युको घाँस काट्नुपर्छ। उनीहरू उकालो चढ्दै गए। वनको वातावरण शान्त भए पनि रहस्यमय थियो। चराहरूको चिरबिर आवाजले वनलाई सङ्गीतमय बनाएको थियो। कहिलेकाहीँ कालिजको कुई कुई आवाज सुनिन्थ्यो त कहिले रुखको हाँगाबाट बाँदरहरू उफ्रिएको ह्वार ह्वार आवाज आउँथ्यो। हावा चल्दा सल्लाका सुइराहरू एक अर्कामा ठोकिएर निस्कने स्वाँ स्वाँ आवाजले एक प्रकारको मिठो धुन सिर्जना गर्थ्यो। वनको बास्ना नै अलग थियो। कुहिएका पात, चिसो माटो र जङ्गली फूलहरूको सम्मिश्रणबाट बनेको एउटा मादक सुगन्ध। करिब 2 घण्टाको उकालो हिँडाइपछि उनीहरू एउटा खुल्ला चौरमा पुगे। त्यहाँबाट तल हेर्दा गाउँ सानो सलाइको बट्टा जत्रो देखिन्थ्यो। चिसो हावा सर्र चलिरहेको थियो। बिरेले डोको बिसायो र निधारको पसिना पुछ्यो। जुनकिरी पनि थुचुक्क भुइँमा बसी। उसको सानो अनुहार रातो भएको थियो। श्वास अलि छिटो चलिरहेको थियो, तर आँखामा उत्साहको कमी थिएन। दाजु, मलाई तिर्खा लाग्यो, जुनकिरीले ओठ चाट्दै भने। बिरेले आफ्नो कम्मरमा बाँधेको पानी राख्ने सानो भाँडोबाट पानी खन्याएर बहिनीलाई खुवायो। त्यसपछि उसले भन्यो, तिमी यहीँ बसिराख ल, म त्यो पारीको भिरमा राम्रो घाँस देखेको छु, सर्र काटेर ल्याउँछु। म पनि आउँछु नि, जुनकिरीले हतारिँदै भने। होइन, त्यो ठाउँ अलि भिरालो छ, तिमी यहाँ बसेर यी वनका फूलहरूसँग खेलिराख न, म एकैछिनमा आउँछु, बिरेले कडा स्वरमा तर मायालु ढङ्गले भन्यो। दाजुको कुरा काट्न नसकेर जुनकिरी त्यहीँ बसी। बिरे डोको र हँसिया लिएर अलि परको भिरालो पाखातिर लाग्यो। त्यहाँ दुधिलो र खन्यौका रुखहरू प्रशस्त थिए। गाउँका अन्य मानिसहरू त्यति साह्रो नपुग्ने भएकाले त्यहाँको घाँस एकदमै पोसिलो र हरियो थियो। बिरे एउटा ठूलो रुखको फेदमा पुग्यो। जमिन अलि ओस परेको र लेउ लागेको चिप्लो थियो। उसले बडो होसियारीपूर्वक रुखमा चढ्यो र घाँस काट्न थाल्यो। तल चौरमा बसेकी जुनकिरी दाजुलाई हेरिरहेकी थिए। उसले दाजुको हँसिया चलेको र घाँसका हाँगाहरू भुइँमा खसेको हेरेर रमाइलो मानिरहेकी थिए। एक्कासी वनको शान्त वातावरणलाई चिर्दै एउटा ठूलो आवाज आयो, गड्याङ गुडुङ्ग गरेर। जुनकिरीको मुटुले ठाउँ छोड्यो। उनले पर हेरिन्। जहाँ दाजु घाँस काट्दै थियो त्यहाँबाट धुलोको एउटा मुस्लो निस्कियो। दाजु, जुनकिरी चिच्याइन्। उनको आवाज वनको भित्तामा ठोकिएर प्रतिध्वनित भयो, तर उताबाट कुनै जवाफ आएन। जुनकिरीले आफ्नो सानो ज्यानको प्रवाह नगरी दाजु भएको ठाउँतिर दौडी। काँडाले उनको सानो खुट्टा कोरे। उन्युका बुट्टाहरूमा उनको फरक अल्झियो, तर उनी रोकिनन्। जब उनी घटनास्थलमा पुगिन्, उनको सातो पुत्लो उड्यो। जहाँ बिरे उभिएर घाँस काट्दै थियो त्यहाँको जमिन भाँसिएर तल खसेको रहेछ। त्यो भिरालो जमिनको ठिक तल एउटा गहिरो र अँध्यारो खोँच थियो। बिरे त्यही खोँचमा खसेको थियो। जुनकिरीले काँपेको शरीरलाई सम्हाल्दै खोँचको डिलबाट तल हेरिन्। करिब 20-25 हात तल दुई ठूला चट्टानको बीचमा बिरे अड्किएको थियो। उसको दाहिने खुट्टा एउटा ठूलो ढुङ्गा र जमिनको चेपमा नराम्ररी च्यापिएको थियो। बिरेको अनुहार पीडाले निलो भएको थियो र निधारबाट रगत बगिरहेको थियो। दाजु, दाजु, जुनकिरी रोई कराई गर्न थालिन्। तलबाट बिरेले धमिलो आँखाले माथि हेऱ्यो। पीडाले उसको स्वर दबेको थियो। जुनकिरी, नआऊ, नआऊ यता, माटो कमजोर छ, उसले बल्ल तल्ल बोल्यो। हजुरलाई के भयो दाजु? म के गरौँ? जुनकिरीको आँखाबाट आँसुको भेल बगिरहेको थियो। उनी निस्सहाय महसुस गरिरहेकी थिइन्।
एउटा 7 वर्षकी सानी बालिका, जसले अहिलेसम्म ठूलो समस्या भनेको केवल खेलाउन हराउनु वा बाटोमा ठेस लाग्नु मात्र भोगेकी थिए, आज उसको अगाडि जीवन र मृत्युको सवाल खडा थियो। मेरो खुट्टा ढुङ्गाले थिच्यो, हल्लिन पनि सकेको छैन, बिरेले दाँत किट्दै भन्यो। उसले आफ्नो खुट्टा तान्न खोज्यो, तर जति बल गर्यो माथिबाट खसेको माटो र ससाना ढुङ्गाहरूले उसलाई झन थिच्दै गए। उसको बलियो शरीर अहिले काम नलाग्ने भएको थियो। प्रकृतिको त्यो कठोर पासोमा उसको युवा शक्ति निहुरिएको थियो। समय बित्दै गयो। घाम ओह्रालो लाग्न थालेको थियो। पहाडमा घाम डुब्नु भनेको छिट्टै अँध्यारो र जाडो बढ्नु हो। वनको चिसो सिरेटो अब बिस्तारै हड्डी काप्ने जाडोमा परिणत हुँदै थियो। वरिपरि कोही थिएन। गाउँ धेरै तल थियो। चिच्याएर बोलाउँदा पनि कसैले सुन्ने सम्भावना थिएन। जुनकिरी, तिमी घर जाऊ, बुवालाई लिएर आऊ, बिरेले हरेस खाएको स्वरमा भन्यो। उसलाई थाहा थियो कि बुबालाई लिएर आउँदासम्म रात पर्छ र रातको समयमा त्यो भिरमा कसैले केही गर्न सक्दैन। तर बहिनीलाई यो डरलाग्दो वनमा एक्लै राख्नु झन खतरा थियो। म हजुरलाई छोडेर जान्न, म एक्लै जान्दिन, जुनकिरीले जिद्दी गरिन्। उनको मनले भन्यो, यदि म घर गएँ भने दाजुलाई यहाँ जङ्गली जनावरले खान सक्छ वा जाडोले कठ्याङ्ग्रिएर मर्न सक्नुहुन्छ। त्यही क्षण जुनकिरीको भित्री मनमा अनौठो परिवर्तन आयो। भर्खरसम्म रोइरहेकी डराएकी सानी बहिनीको आँसु एक्कासी रोकियो। उनले आफ्नो सानो हातले आँसु पुछिन्। उनको बाल सुलभ अनुहारमा एउटा कडा अठोट देखिन थाल्यो। उनले महसुस गरिन्, अहिले यहाँ रुने समय छैन, दाजुको जीवन मेरो हातमा छ। उनले आफ्नो वरिपरि हेरिन्। त्यहाँ केवल जङ्गल, ढुङ्गा र रुखहरू थिए। उनीसँग न त डोरी थियो न त बन्चरो। उनीसँग थियो त केवल उनको सानो दिमाग र नडराउने मुटु। दाजु, नडराउनुहोस्, म हजुरलाई निकाल्छु, जुनकिरीले माथिबाटै कराउँदै भनिन्। उनको स्वरमा अब कम्पन थिएन, बरु आत्मविश्वास थियो। सबैभन्दा पहिले उनले तल ओर्लिने बाटो खोजिन्। सिधा ओर्लिनु आत्महत्या जस्तै थियो। उनले अलि पर एउटा लामो र बलियो लहरा देखिन्, जुन रुखबाट तल खोजसम्म झुन्डिएको थियो। उनले त्यो लहरालाई जोडले तानिन्। त्यो बलियो थियो। उनले आफ्नो सानो ज्यानलाई त्यो लहरामा झुन्ड्याइन् र बिस्तारै बिस्तारै बाँदर जस्तै गरी तल ओर्लिन्। उनको हातका हत्केलाहरू छालिए, खुट्टामा ढुङ्गाले कोर्यो, तर उनले ऐयासम्म पनि भनिनन्। जब उनी बिरेको नजिक पुगिन्, उनले समस्याको गहिराई बुझिन्। बिरेको खुट्टामाथि एउटा ठूलो च्याप्टो ढुङ्गा बजारिएको थियो। त्यो ढुङ्गा यति भारी थियो कि बिरे जस्तो बलियो ठिटोले त हल्लाउन सकेको थिएन भने जुनकिरी जस्तो सानी बालिकाले त्यसलाई उठाउने त कल्पना पनि गर्न सकिँदैन थियो। जुनकिरीले ढुङ्गालाई धकेल्ने प्रयास गरिन्, उइँ गरेर। उनले आफ्नो सम्पूर्ण शक्ति लगाइन्, तर ढुङ्गा टसको मस भएन। उल्टै बिरे पीडाले चिच्यायो, आ नचलाऊ, दुख्छ। जुनकिरी पछाडि हटिन्। उनले गहिरो सास फेरिन्। उनले सम्झिन्, कहिलेकाहीँ बुबाले बारीमा ठूला ठूला मुढाहरू पल्टाउनका लागि सानो काठको प्रयोग गर्नुहुन्थ्यो। बुबा भन्नुहुन्थ्यो, बलले नहुने काम बुद्धिले हुन्छ छोरी। उत्तोलकको सिद्धान्त उनले किताबमा पढेकी थिएनन्, तर व्यवहारमा देखेकी थिइन्। उनले यताउति हेरिन्। खोजको कुनामा एउटा सालको रुखको सुकेको तर बलियो हाँगा खसेको थियो।
त्यो हाँगा उनको उचाइभन्दा दोब्बर लामो र मोटो थियो। जुनकिरी दौडिएर त्यो हाँगाको छेउमा पुगिन्। त्यो एकदमै गह्रौँ थियो। उनले त्यसलाई बोक्न सकिनन्, तर घिसार्दै घिसार्दै दाजु भएको ठाउँसम्म ल्याइन्। अब उनलाई एउटा आड चाहिन्थ्यो। उनले एउटा मध्यम आकारको बलियो ढुङ्गा खोजिन् र त्यसलाई बिरेको च्यापिएको खुट्टा नजिकैको ठुलो ढुङ्गाको फेदमा राखिन्। दाजु, म यो काठले ढुङ्गा उचाल्छु, हजुरले खुट्टा तान्नुपर्छ है, जुनकिरीले पसिनाले निथ्रुक्क भिजेको अनुहार पुस्दै भनिन्। बिरे जो पीडाले अर्धचेत भइसकेको थियो, बहिनीको यो योजना देखेर चकित पर्यो। उसले बहिनीको आँखामा एक प्रकारको आगो देखियो जुन उसले पहिले कहिल्यै देखेको थिएन। जुनकिरीले सालको लामो हाँगोको टुप्पालाई त्यो ठूलो ढुङ्गाको मुनि छिराइन्। हाँगाको बीच भागलाई उनले अघि ल्याएको सानो ढुङ्गामाथि अड्याइन्। अब त्यो एक प्रकारको तराजु जस्तै बन्यो। एकातिर भारी ढुङ्गा, बीचमा आड र अर्कोतिर लामो डन्डी। ल दाजु, तयार हुनुहोस्। जुनकिरीले त्यो लामो हाँगाको अर्को छेउमा उफ्रिएर आफ्नो सम्पूर्ण तौलसहित झुन्डिन्। 1, 2, 3। सुरुमा त केही भएन, तर जुनकिरीले हार मानिनन्। उनले आफ्नो खुट्टाले भुइँमा टेक्दै, हातले हाँगा समात्दै जिउको सबै भार तलतिर थिचिन्। उनले दाँत किटेर बल गरिन्, उम्म गरेर। बिस्तारै त्यो विशाल ढुङ्गा हल्लियो। काठको डन्डी कटकटाउन थाल्यो। भाँचिने डर भयो, तर सालको काठ बलियो थियो। ढुङ्गा जमिनबाट 1 इन्च 2 इन्च माथि उठ्यो। तान्नुहोस् दाजु, तान्नुहोस्, जुनकिरी चिच्याइन्। उनको सानो अनुहार रातो रगत जस्तै भएको थियो। हातका नसाहरू फुटेर बाहिर निस्किएलान् जस्तो भइसकेका थिए। बिरेले जीवनको अन्तिम आश बटुलेर आफ्नो च्यापिएको खुट्टा तान्न खोज्यो। पीडाले उसको आँखा अगाडि अँध्यारो छायो, तर बहिनीको त्यो अदम्य साहस देखेर उसमा पनि शक्ति आयो। उसले एउटा ठूलो गर्जनका साथ खुट्टा तान्यो। आह! बिरे चिच्यायो। ठिक त्यही बेला जुनकिरीको हात चिप्लियो। उनी भुइँमा बजारिइन्। डन्डी उछिटिएर पर पुग्यो र त्यो ठूलो ढुङ्गा फेरि ड्याममा आवाजका साथ पुरानै ठाउँमा खस्यो। एकछिन सन्नाटा छायो। केवल खोलाको सुसाहट र उनीहरूको भारी श्वासको आवाज मात्र सुनियो। दाजु, जुनकिरीले धुलो टकटकाउँदै सोधिन्। बिरे लामो लामो श्वास फेर्दै थियो। उसले हेऱ्यो, उसको खुट्टा ढुङ्गाको चेपबाट बाहिर निस्किसकेको थियो। ऊ मुक्त भएको थियो। यद्यपि खुट्टा सुन्निएर काठको मुढा जस्तै भएको थियो र रगत बगिरहेको थियो, तर ऊ त्यो ज्यानमारा पासोबाट बाहिर थियो। पुतली, तिमीले गर्यौ, बिरे भकानियो। उसको आँखाबाट बलिन्द्र धारा आँसु खसे। त्यो आँसु पीडाको थिएन, गर्व र कृतज्ञताको थियो। तर सङ्कट अझै टरेको थिएन। बिरे खोजमा त बाहिर निस्कियो, तर अब त्यो गहिरो खाडलबाट माथि बाटोमा कसरी जाने? उसको खुट्टा टेक्न हुने अवस्थामा थिएन। जुनकिरीले फेरि आफ्नो दिमाग लगाइन्। उनले वरिपरि प्रशस्त मात्रामा पाइने वनमारा र अन्य लहरे वनस्पतिहरू जम्मा गरिन्। उनले ती लहराहरूलाई बाटेर एउटा लामो र बलियो डोरी बनाइन्। उनको सानो औँलाहरू छिटो छिटो चलिरहेका थिए। उनले त्यो डोरीको एउटा छेउ बिरेको कम्मरमा बाँधिदिन् र अर्को छेउ माथिको बलियो रुखको जरामा लगेर बाँधिन्। दाजु, यो लहरा समातेर घस्रिँदै माथि आउनुहोस्, म माथिबाट तान्छु, जुनकिरीले भनिन्। जुनकिरी पहिले सरासर लहराको सहायताले माथि चढिन्। त्यसपछि उनले माथिबाट डोरी तान्न थालिन् भने तलबाट बिरेले हातको बलले र अर्को सग्लो खुट्टाको सहाराले घस्रिन थाल्यो। जुनकिरीले माथि रुखको आड लिएर डोरी तानिरहिन्। उनको सानो हत्केलामा डोरीले डोब बसालिसकेको थियो। रगत पनि देखिन थालेको थियो, तर उनले छोडिनन्। हरेक इन्च माथि चढ्दा उनीहरूले मृत्युलाई जितिरहेका थिए। बिरेको शरीरको तौल र जुनकिरीको सानो शरीर, यो असमान लडाईँ थियो, तर जुनकिरीको इच्छा शक्ति पहाडभन्दा अग्लो थियो। करिब आधा घण्टाको निरन्तर सङ्घर्षपछि जब सूर्य अस्ताउनै लागेको थियो, बिरे खोजको डिलमा आइपुग्यो। जुनकिरीले दौडेर दाजुलाई तानिन् र सुरक्षित जमिनमा पल्टाइन्। दुवैजना भुइँमा लमतन्न परे। उनीहरूको शरीर माटो, पसिना र रगतले लतपतिएको थियो। आकाशमा साँझका ताराहरू देखिन थालेका थिए। चिसो हावा चलिरहेको थियो, तर उनीहरूको मनमा एक प्रकारको तातोपन थियो। केही बेरको विश्रामपछि जुनकिरीले भनिन्, दाजु अब हिँड्नुपर्छ, अँध्यारो बढ्यो भने स्यालहरू आउँछन्। बिरे उठ्न खोज्यो, तर उसको घाइते खुट्टाले काम गरेन। जुनकिरीले दाजुको पाखुरा आफ्नो सानो काँधमा राखिन्। म लौरो बन्छु दाजु, मेरो काँधमा टेकेर हिँड्नुहोस्। यो दृश्य निकै मार्मिक थियो। एउटा 14-15 वर्षको हट्टाकट्टा युवक 7 वर्षकी सानी बहिनीको काँधमा अडिएर एक एक पाइला सार्दै ओह्रालो झर्दै थियो। जुनकिरीको सानो शरीर दाजुको भारले थिचिएको थियो। खुट्टाहरू कामिरहेका थिए, तर पनि उनी ढलपल गरिनन्। बाटोमा बिरेले भन्यो, बहिनी, मैले सधैँ सोचेँ कि म ठुलो छु, म बलियो छु, मैले तिमीलाई बचाउनु पर्छ। तर आज तिमीले मलाई नयाँ जीवन दियौ। जुनकिरीले मुस्कुराउँदै पसिनाले भिजेको अनुहारमा खसेको कपाल पन्छाउँदै भनिन्, आमा भन्नुहुन्छ नि दाजु, मुसाले पनि हात्तीलाई बचाउन सक्छ। उनीहरू बिस्तारै गाउँ नजिक आइपुगे। टाढाबाट उनीहरूको घरको बत्ती टिमटिम गरिरहेको थियो। घरको आँगनमा आमा बुबा आत्तिएर पर्खिरहेका थिए। जब उनीहरूले छोराछोरीलाई यो हालतमा देखे, छोरा घाइते र छोरीको सहारामा, उनीहरू दौडिएर आए। के भयो लौननी? आमा चिच्याइन्। बिरेलाई आँगनमा सुताइयो। बुबाले हतार हतार जडीबुटी ल्याएर घाउमा लगाइदिए। आमाले तातो पानी र खानेकुरा ल्याइन्। त्यो रात अगेनाको छेउमा बसेर बिरेले दिउँसोको घटना सुनायो। कसरी उनीहरू खसे, कसरी ढुङ्गाले थिच्यो र कसरी सानी जुनकिरीले आफ्नो बुद्धि र अदम्य साहस प्रयोग गरेर उनलाई बचाई। यो हल्ला सुनेर जम्मा भएका सुन्ने गाउँलेहरू छक्क परे। कसैले विश्वास नै गर्न सकेनन् कि त्यो सानी दुब्ली पुतलीले त्यत्रो विशाल ढुङ्गालाई उत्तोलक लगाएर पल्टाइन् र दाजुलाई भिरबाट निकालिन्। बुबाले जुनकिरीको टाउकोमा हात राख्दै भने, हामीले सधैँ छोरालाई घरको खाँबो र छोरीलाई अर्काको घर जाने जात भन्यौँ, तर आज मेरो यो सानो छोरीले देखाइदिए कि घरको खाँबो थाम्ने शक्ति छोरामा मात्र होइन, छोरीको बुद्धि र साहसमा पनि हुँदो रहेछ। बिरेले जुनकिरीको हात समात्यो। उसको आँखामा अब पहिलेको जस्तो संरक्षकको भाव मात्र थिएन, बरु सम्मानको गहिरो भाव थियो। उसले बुझ्यो, बहिनी केवल खेल्ने साथी वा रक्षा गर्नुपर्ने कमजोर पात्र होइन, उनी त सङ्कटको सारथी पनि हुन्। त्यस दिनदेखि जुनकिरीको व्यक्तित्व फेरियो। उनी अब केवल चञ्चल पुतली थिएनन्। उनी गाउँकी साहसी छोरी भइन्। उनलाई हेर्ने गाउँलेहरूको दृष्टिकोण बदलियो। जुनकिरीले पनि आफूभित्रको शक्तिलाई चिनिन्। उनलाई थाहा भयो कि समस्या जतिसुकै ठुलो र डरलाग्दो किन नहोस्, यदि मनमा साहस र दिमागमा शान्ति छ भने त्यसलाई जित्न सकिन्छ। त्यो रात जुनकिरी दाजुको छेउमा निदाइन्। उनको सानो हात दाजुको हातमाथि थियो। बाहिर वनमा स्यालहरू कराउँदै थिए, हावा चलिरहेको थियो, तर त्यो सानो घरभित्र एउटा गहिरो शान्ति र विश्वासको वातावरण थियो। यसरी एउटा सानो वनको घटनाले दाजु र बहिनीको जीवनमा सधैँका लागि परिवर्तन ल्यायो। बिरेको खुट्टा निको हुन केही महिना लाग्यो, तर उसको मनको घाउ, त्यो घमण्ड र बडप्पनको भ्रम तुरुन्तै निको भयो। यो कथा आज पनि त्यो पहाडी गाउँमा सुनाइन्छ। जब कोही सानालाई कमजोर ठान्छ, तब बुढापाकाहरू जुनकिरीको उदाहरण दिन्छन्। साहस र बुद्धि उमेर वा शरीरको आकारमा भर पर्दैन। जसरी एउटा सानो सलाईको काँटीले सिङ्गो वन जलाउन सक्छ र सानो दियोले विशाल अन्धकार हटाउन सक्छ, त्यसरी नै एउटा सानो बालक वा बालिकाले पनि ठूला विपत्तिको सामना गर्न सक्छन्। साँचो शक्ति पाखुरामा होइन, मस्तिष्क र हृदयको अठोटमा हुन्छ। र सबैभन्दा ठूलो कुरा, आपतको समयमा रगतको नाता र प्रेमले असम्भवलाई पनि सम्भव बनाउँछ। धन्यवाद। तपाईलाई यो कथा कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मन परेको खण्डमा लाइक गरेर सेयर गरिदिनुहोला। साथै यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सँगसँगै बेल नोटिफिकेसन आइकनलाई पनि अन गरेर राख्नुहोला। यस्तै रोचक र सन्देशमूलक कथाहरूको साथ हामी फेरि भेट गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।